उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारवाहीको विरोधमा देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द। आन्दोलनका कारण बिरामीको बिचल्ली। कुलिङ पिरियडमा भएको छेडकानी छानबिन गर्न नेपाली कांग्रेसको नेतृत्वमा 7 सदस्यीय समिति गठन। छानबिन समितिको नेतृत्व सत्तारुढ दललाई दिएको प्रति रास्वपाको आपत्ति। र गत सातादेखि लगातार वृद्धि हुँदै आएको शेयर बजारमा दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचक 2700 अङ्कबाट तल झर्दा कारोबार रकम पनि घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल चिकित्सक सङ्घको आह्वानमा चिकित्सकहरूले देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका छन्। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारवाहीको निर्णयप्रति गम्भीर असहमति जनाउँदै सङ्घले सोमबार देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेको हो। आन्दोलनका कारण बिरामीको बिचल्ली भएको छ।
अति आवश्यक चिजहरूलाई त्यसरी बन्द गरिहाल्नु हुँदैन थियो, होइन। अब अझै चेतावनी दिएर अझै केही समय चाहिँ कुरेर धैर्य गरेर आम पब्लिक गरेर अनि मात्रै चाहिँ सेवा सुविधाहरू बन्द गर्नुपर्छ। तर एक्कासी यसरी बन्द गर्दा चाहिँ धेरै असुविधा परिरहेको छ जनतालाई। मेरो चाहिँ भनाइ के छ भनेदेखि यो सरकार नै वास्तवमा एकदमै अब हामीले बुझ्दाखेरि चाहिँ भ्रष्टाचारमा लिप्त छ, ठगी धन्दामा एकदमै लिप्त छ। यो चाहिँ सरकार गैर जिम्मेवार छ, जनताप्रति उत्तरदायी छैन, एउटा सुशासनको पक्षमा छैन। त्यो भएर नै अहिले देशमा अलिकति अस्तव्यस्त अवस्था छ हर क्षेत्रमा।
देशकै जेठो वीर अस्पतालमा फलोअपका बिरामी बाहेक अरूले सेवा पाउन सकेका छैनन्। बिरामीको उपचारमा लापरवाही गरेको भन्दै उपभोक्ता अदालतले पछिल्लो समय ग्रान्डी अस्पताल र चिकित्सकमाथि 57,19,000 क्षतिपूर्तिसहित कारवाहीको फैसला गरेको थियो। यसैगरी हिमाल अस्पताल र त्यहाँ कार्यरत चिकित्सकलाई 1,45,00,000 क्षतिपूर्ति तिराउने उपभोक्ता अदालतले फैसला गरेको थियो भने ओम अस्पताललाई 50,70,000 तिर्नुपर्ने फैसला गरेको थियो। सङ्घले उपभोक्ता अदालतलाई उक्त निर्णय पुनरावलोकन गर्न र स्वास्थ्य मन्त्रालय लगायत सरकारवाला निकायले तत्काल ध्यान दिन आग्रह गरेको छ। चिकित्सकहरूलाई सुरक्षित वातावरणमा काम गर्ने अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिँदै सङ्घले यस्तो वातावरण नभएमा स्वास्थ्य सेवामा गम्भीर असर पर्न सक्ने बताएको छ भने सङ्घले नेपाल सरकारले उचित कदम नचाले सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको छ। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले रिले अनसन जारी राखेको छ। रत्न पार्कमा 21 दिनदेखि नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले रिले अनसन जारी राखेको हो। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनचाँदीमा विलासिता कर र 13% भ्याट लगाएको छ। समितिले यसले व्यवसायीहरूलाई धेरै मर्का पर्ने बताएको छ। उनीहरूले कानुन बमोजिम नगद सरह सम्पत्तिको व्यवस्था कार्यान्वयन गर्न हिरा जुवाहरत पत्थरमा लगाएको 13% भ्याट खारेज गर्न, कोटा प्रणाली खारेज गरी 25, 50 र 100 ग्रामका सुनका टुक्राहरू प्यान नम्बर र कर चुक्ताका आधारमा गहना उत्पादक तथा कालीगढ र आम व्यवसायीहरूले आफ्नै क्षेत्रमा सहज रूपमा खरिद गर्ने व्यवस्था गर्न माग गरेका छन्। उपभोक्ता, कर्मचारी, कालीगढ तथा व्यवसायी मैत्री ऐन कानुन निर्माण गर्न पनि माग गरेका छन्। भिजिट भिसाको नाममा भएको मानव तस्करीको छानबिन समितिको माग गर्दै विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबार बसेको प्रतिनिधि सभा बैठक पनि बहिष्कार गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा तथा छानबिनका लागि संसदीय समिति वा न्यायिक आयोग बनाउन माग गर्दै जेठ 13 गतेबाट लगातार अवरोध गर्दै आएका विपक्षी दलहरू रास्वपा र राप्रपाले सोमबारको बैठक पनि अवरोध गरेको हो। निर्धारित समयभन्दा 1 घण्टा ढिलो गरी सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको आजको बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै दुई दलका सांसदले उठेर विरोध जनाएका छन्। त्यसपछि सभामुख घिमिरेले रास्वपा सांसद मनिष झालाई बोल्ने समय दिनुभयो। सो क्रममा उहाँले निजामती विधेयकमा कुलिङ पिरियडको गडबडी छानबिन गर्न बनेको संसदीय विशेष समितिमा नेपाली कांग्रेसको नेतृत्व स्वीकार गर्न नसकिने स्पष्ट पार्नुभयो। विधेयकको सबैभन्दा गम्भीर र महत्त्वपूर्ण व्यवस्थामै छेडखानी गरेर सांसदहरूलाई नै ठग्ने काम भएको भन्दै कुलिङ पिरियडको व्यवस्थामा हेरफेर गरेर संसदीय अभ्यासमा कलङ्कित कथा बुनिएको टिप्पणी गर्नुभयो।
जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ।
कुलिङ पिरियडमा भएको छेडकानी छानबिन गर्न सत्तारूढ नेपाली कांग्रेसको नेतृत्वमा 7 सदस्यीय समिति बनेको छ। समितिमा नेपाली कांग्रेसबाट जीवन परियार र सुशीला थिङ, नेकपा एमालेबाट ईश्वरी घरती, नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की छन्। समितिलाई 21 दिनभित्र प्रतिवेदन बुझाउन समय दिएको छ। बैठकमा रासोपा सांसद झाले भिजिट भिसा प्रकरणमा समेत आफूहरूको आन्दोलन जारी रहेको पनि बैठकलाई जानकारी गराउनुभयो। त्यसपछि बोल्ने समय पाउनुभएका राप्रपाका सांसद दीपक बहादुर सिंहले निजामती विधेयकमा कुलिङ अफ पिरियडको पनि संसदीय समिति बन्न लागेको उल्लेख गर्दै भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारी जोडिएकाले यसबारेमा छानबिन गर्न संसदीय समितिको माग गर्नुभयो। यस विषयमा किन संसदीय छानबिन समिति गठन नगरेको भनी प्रश्न गर्दै उहाँले पनि राप्रपाले आजको बैठक बहिष्कार गरेको बताउनुभयो।
सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड, भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत लामो समयदेखि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन आयोग गठनको माग गर्दै संसद अवरोध गर्दै आएका छन्। सरकारले दुवै प्रकरणमा छानबिन गर्न समिति बनाइसकेको छ। यद्यपि रासोपाले दुवै समितिमाथि प्रश्न उठाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको सेभियामा सम्पन्न संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिता र उपलब्धिबारे संसदलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समय लिएर प्रधानमन्त्री ओलीले उक्त सम्मेलनले आर्थिक कूटनीतिका लागि विश्वस्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य पूर्तिमा थप गति दिन योगदान दिएको बताउनुभयो। सम्मेलनका लागि प्रधानमन्त्री ओली यही असार 14 गते त्यसतर्फ प्रस्थान गरी असार 20 गते स्वदेश फर्कनु भएको थियो। सम्मेलनमा प्रधानमन्त्री ओलीले अति कम विकसित मुलुकका तर्फबाट अगुवाई गर्दै सम्बोधनका क्रममा यी मुलुकको न्यायपूर्ण एवं आर्थिक सामाजिक विकासका पक्षमा वकालत गरेको जानकारी गराउनुभयो। सेभिया प्रतिबद्धताको कार्यान्वयनबाट ती मुलुकले आफ्नो स्तरोन्नतिका लागि विश्वस्तरको साथ र सहयोग प्राप्त हुने अपेक्षा गर्दै प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 सम्ममा विकासशील मुलुकमा स्तरोन्नति हुने अवगत गराउनुभयो। प्रधानमन्त्री ओलीले भ्रमणबाट वैदेशिक र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ हुनुका साथै अतिकम विकसित मुलुकको विकासको पक्षमा पैरवी भएको दावी पनि गर्नुभयो।
सम्मेलनमा मेरो सहभागिताले साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्रसङ्घसँगको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको छ।
सम्मेलनमा अति कम विकसित मुलुकको अध्यक्ष तथा नेपालका तर्फबाट गरेको सम्बोधनमा ती देशहरूका साझा सवालहरू प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय सहयोग र सहकार्यका लागि आह्वान गरेको छु, जसबाट नेपाल लगायत सबै अति कम विकसित देशहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोगको निरन्तरता तथा अभिवृद्धिको पक्षमा पैरवी भएको छ।
प्रधानमन्त्री ओलीले सम्मेलनका अवसरमा अति कम विकसित राष्ट्रहरूको समूहको बैठकलाई अध्यक्षतासहित सम्बोधन, विभिन्न साइडलाइट वार्ता र गोलमेज सम्मेलनमा आफ्नो नेतृत्व वकालत प्रतिबद्धताबारे सदनलाई जानकारी पनि गराउनुभयो। उहाँले नेपालले 44वटा अति कम विकसित मुलुकहरू रहेकोमा नेपालले उक्त सम्मेलनका अवसरमा नेपालले ती मुलुकहरू सामु प्रभावकारी नेतृत्व गर्न सक्ने झल्को दिएको स्पष्ट पार्नुभयो। सम्मेलनको अघिल्लो दिन प्रधानमन्त्री ओलीले नागरिक समाजको भेलालाई सम्बोधन गरे सशक्त नागरिक समाजको खबरदारीपूर्ण भूमिकाको लागि आह्वान गरेको जानकारी पनि गराउनुभयो।
यी कार्यक्रमहरूले नेपालको अति कम विकसित मुलुकहरूबाट स्तरोन्नति लगायत देश विकासको अठोट तथा विकास साझेदारीका प्राथमिकताहरू मुखरित गर्ने अवसर प्रदान गरेका छन्। सम्मेलनका क्रममा बहुसरोकारवालाहरू सम्मिलित विकास सहयोग सम्बन्धी गोलमेज बैठकको सहअध्यक्षता तथा अति कम विकसित देशहरूको उच्चस्तरीय बैठकको अध्यक्षताले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार र सक्षम मुलुक रहेको सन्देश प्रवाह गरेको छ। सम्मेलनका अवसरमा भएका भेटवार्ताहरूले नेपालको बहुपक्षीय तथा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सहयोग पुर्याएका छन्। भेटघाट भएका मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध एवं विविध क्षेत्रमा सहकार्य सघन बनाउने तथा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको साझेदारी तथा व्यापार वृद्धि गर्ने एवं नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने विषय केन्द्रित छलफल भएका छन्।
सम्मेलनका अवसरमा प्रधानमन्त्री ओली र स्पेनका प्रधानमन्त्री स्पेन सरकारका अध्यक्ष पेद्रो सान्चेजबीच द्विपक्षीय भेटवार्ता भएको थियो। यस्तै प्रधानमन्त्री ओलीले रियल म्याड्रिड रङ्गशालाको आफूले अवलोकन गरेर र त्यस क्रममा दुई देशको खेल सम्बन्ध अभिवृद्धि गर्ने कुरा र नेपालको खेल र रङ्गशाला कसरी अघि बढाउने भन्ने सन्दर्भमा थप जानकारी पाएको पनि बताउनुभयो। अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशद्वय खुसीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनु पर्ने माग उठेको छ। सोमबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले रौतहटमा जिउँदै इटाभट्टामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका अफ्ताब आलमको जन्मकैदको फैसला उल्ट्याउने न्यायाधीशमाथि तत्काल महाअभियोगको प्रक्रिया अघि बढाउनु पर्ने माग गरेको हो। बैठकमा एमाले सांसद किरण कुमार शाहले अहिले जनमासमा र सञ्चार माध्यममा उक्त फैसलालाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको भन्दै सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ भने र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीशद्वय थारू र महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनु पर्ने माग गर्नुभयो। यदि यस्तो कदम चालिँदैन भने गठबन्धन सरकार नै अफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जाने उहाँको तर्क छ।
रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका आफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको छ। उक्त फैसला जिल्ला अदालतको जन्म कैदको फैसला उल्टाउने खालको छ। अहिले मिडिया र जनमानसमा यो निर्णयलाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको छ। यदि सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुसीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। यदि यस्तो कदम चलिँदैन भने गठबन्धन सरकारले नै आफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ।
एमाले सांसद शाहले राजनीतिक भागबण्डामा न्यायाधीशको नियुक्ति तत्काल रोक्न माग समेत गर्नुभयो। सर्वोच्च अदालतका 3 न्यायाधीश र एक न्याय परिषद सदस्यको नाम संसदीय समितिबाट अनुमोदन भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले 3 न्यायाधीशसहित एक न्याय परिषद सदस्यको नाम अनुमोदन गरेको हो। सर्वोच्च अदालतको न्यायाधीशमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलकी मुख्य न्यायाधीश शान्तिसिंह थापालाई अनुमोदन गरेको समिति सभापति ईश्वरी देवी नेउपानेले बताउनुभयो। न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम पनि अनुमोदन गरेको उहाँले जानकारी दिनुभयो।
आजको बैठकमा न्याय परिषदको चलानी नम्बर 1281 मिति 2082 2/29 को पत्रानुसार मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापालाई सर्वोच्च अदालतको न्याय परिषद न्यायाधीश पदमा सिफारिस गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईका लागि नाम प्राप्त भएकोमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापालाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि अनुमोदन गर्ने निर्णय भएको छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने न्यायाधीश नियुक्ति समावेशी नभएको भन्दै बैठक बहिष्कार गरेको छ। माओवादीको बहिष्कारका बावजुद पनि संसदीय समितिले 3 न्यायाधीशहरू र एक न्याय परिषद सदस्यको नाम अनुमोदन गरेको हो। समितिमा रहेका माओवादी सांसद जनार्दन शर्मा र जगप्रसाद शर्माले बैठक बहिष्कार गरेका हुन्। न्यायाधीशमा प्रस्तावित नाम समावेशी नभएकाले आफूहरू निर्णय प्रक्रियामा सहभागी नभएको उनीहरूले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले न्याय परिषदले संविधानको मूल्य मान्यता विपरीत न्यायाधीश नियुक्ति गरेको र कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियासँग छलफल गर्दा पनि कुनै माग सम्बोधन नभएपछि बहिष्कार गरिएको बताउनुभयो।
समावेशी र समानुपातिक जो मूल्य छ, जो मान्यता छ, त्यसलाई अस्वीकार गर्नु भनेको कानुनको उल्लङ्घन हो। कानुनको उल्लङ्घन कसैले पनि गर्न पाइँदैन, त्यो संविधानको उल्लङ्घन हो, त्यो कुरा गर्न पाइँदैन। कानुन मन्त्रीजीलाई हामीले आग्रह गऱ्यौँ कि त्यो कुरा तपाईँले सम्बन्धित निकायहरूमा यसको ध्यान आकर्षण गराउनुपर्छ भनेर हामीले विषयहरू पनि राखेका छौँ र त्यसो नभएको कारणले समितिमा यो निर्णय गरेर जाउँ, यो ध्यान आकर्षण गरेर जाउँ भन्ने निर्णय आज गर्ने कुरामा हामीले राखेको प्रस्तावमा त्यतातिर निर्णय नभएको कारणले बाँकी प्रक्रियामा हामी सहभागी नभएर निस्केको कुरामा जानकारी गराउन चाहन्छु।
समानुपातिक समावेशी मूल्यलाई अस्वीकार गर्नु भनेको कानुनको उल्लङ्घन भएको माओवादी केन्द्रको ठहर छ। साताको दोस्रो दिन भने शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। गत सातादेखि लगातार वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 22.35 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक पुनः 2700 अङ्कबाट तल झरेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.82 प्रतिशतले घटेर 2684.01 अङ्कमा झरेको हो। यस दिन होटल र पर्यटन र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 3.76 प्रतिशतले घट्दा जलविद्युत, उत्पादनमूलक र व्यापार समूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेको छ। बाँकी घटेका समूहको परिसूचक 1 प्रतिशतभन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवैमा पनि गिरावट आएको छ। दिनभर कुल 311 कम्पनीको 1,94,15,000 कित्ता सेयर 8 अर्ब 37 करोड 73 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 2,71,32,000 कित्ता सेयर 9 अर्ब 50 करोड रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा भने आज नेपाल रि इन्सुरेन्स कम्पनी अग्रस्थानमा छ। कम्पनी एक्लैको 80 करोड 70 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज Rapti hydro and general construction लिमिटेडको सेयर मूल्य 10 प्रतिशतले घटेर नकारात्मक सर्किट लागेको छ भने 12% गुडविल फाइनेन्स लिमिटेड डिभेन्चर 2083 र ग्रिन विकास बैङ्कको सेयर मूल्य सर्किट लेभलमा घटेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको बताउनु भएको छ। सोमबार निर्मल निवासमा आफ्नो 80औं जन्मदिनको अवसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व राजा शाहले अहिले बाढी पहिरोको समय रहेको भन्दै यसबाट जोगिएर बस्न आग्रह समेत गर्नुभयो। पानीजन्य रोगबाट बस्न पनि आग्रह गर्नुभयो। पूर्व राजा शाहले नेपालमा जन्मिएर मात्रै नेपाली नहुने भन्दै नेपाल नै आफूभित्र समाहित हुनुपर्ने र अनि मात्रै नेपालको माया जाग्ने बताउनुभयो।
अहिलेको समय वर्षाको समय, वर्षाको समयमा बाढी पहिरो विवाह, यस्तो सबै हुन्छ र पानीजन्य बिमारीहरू पनि हुन्छन्। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ।
पूर्व राजा शाहले जन्मदिनको अवसरमा पूर्व राजा शाहलाई निर्मल निवासमा शुभकामना दिनेहरूको भिड देखिएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारवाहीको विरोधमा देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द। आन्दोलनका कारण बिरामीको बिचल्ली। कुलिङ पिरियडमा भएको छेडकानी छानबिन गर्न नेपाली कांग्रेसको नेतृत्वमा 7 सदस्यीय समिति गठन। छानबिन समितिको नेतृत्व सत्तारुढ दललाई दिएको प्रति रास्वपाको आपत्ति। र गत सातादेखि लगातार वृद्धि हुँदै आएको शेयर बजारमा दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचक 2700 अङ्कबाट तल झर्दा कारोबार रकम पनि घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।